नमस्कार, आज मैले यो 3D मोडलिङको बारेमा अटोडेस्क मायाबाट बनाउने मोडलिङको बारेमा जानकारी दिन गइरहेको छु। यी मोडलिङहरू स्पेसली चाहिँ 3D मुभीको लागि हामीलाई आवश्यकता पर्ने मोडलिङहरू हुन्। अटोडेस्क मायाबाट बनाएका मोडलिङहरूलाई हामीले आइक्लोनमा चाहिँ प्रयोग गरेर 3D मुभीको चाहिँ मुभी रेन्डर गर्न सक्छौँ। त्यसको लागि मैले आज एउटा मोडलिङ बनाउन गइरहेको छु। त्यो मोडलिङ छ, हेर्नुहोस्। यसभन्दा पहिला पनि मैले धेरै मोडलिङहरू बनाइसकेको छु, मोडलहरू पनि बनाएको छु। यसलाई मैले ठुलो साइजमा बनाउने छु। यसलाई मैले कपी गरेर यो साइडमा ल्याउँछु। र फेरि यसलाई पनि मैले कपी गरेर यहाँनिर लग्छु र यसलाई टर्निङ गर्छु। टर्निङ गर्दाखेरि यहाँनिर यो 90 डिग्रीमा जान्छ। यो साइडमा मैले बराबर बनाउन गइरहेको छु। यस ठाउँमा गएर यसै गरी मैले यो साइडमा यसलाई फेस राउन्डमा गएर यहाँनिर चाहिँ यसको बराबरी गर्छु है। यसै गरी मैले यसलाई कपी गरेर यहाँनिर ल्याउँछु है। हेर्नुहोस्, अब मैले यसलाई चाहिँ यति बनाएपछि मैले यसलाई एउटा क्युब ल्याउँछु र चाहिँ क्युबलाई मैले यसै अनुसार ठुलो बनाउँछु है।
फेस मोडमा जान्छु र मैले यसको बराबरको यसलाई म अब्जेक्ट मोडमा जान्छु र एउटा चाहिँ कपी गरेर तल लग्छु र यसलाई च्याप्टो बनाउँछु है। यसलाई चाहिँ मैले ठुलो साइजको बनाउँछु, ठुलो साइजको बनाउँछु, ठुलो साइजको बनाउँछु र यसलाई मैले तल झार्छु है। अब यसले तपाईको प्वाल खोल्छु, डिफेन्समा गएर यहाँनिर यता गएपछि यहाँनिर टु साइड लाइट अन गर्ने बित्तिकै यहाँनिर प्वाल खोलिएको छ है। फेस मोडमा जान्छु र यसलाई डिलिट गरिदिन्छु है। यसलाई अब्जेक्ट मोडमा जान्छु र यसलाई चाहिँ मैले तल झार्छु। हेर्नुहोस्, अब मैले यसलाई चाहिँ कलरिङ गरिदिन्छु है त। हेर्नुहोस्, अब यहाँनिर कलरिङ गरिसकेपछि यो चाहिँ कलरिङ गरिदिएको छु। अब यसलाई चाहिँ मैले 10 को रेसियोमा राखिदिन्छु, यहाँनिर पनि 10 राखिदिन्छु है। अब्जेक्ट मोडमा जान्छु। यहाँनिर के छ भने ल हेर्नुहोस्, एउटा, दुईटा, तिनवटा, चारवटा, यसलाई चाहिँ म कम्बाइन गरिदिन्छु है। अब चाहिँ एउटा पाइप ल्याउँछु है। पाइप ल्याइसकेपछि यसलाई मैले ठुलो साइजको बनाउँछु है।
यति गरिसकेपछि मैले यसलाई सानो साइजमा बनाउँछु है, सानो साइजमा बनाउँछु र यसलाई मैले यहाँनिर राख्छु। हेर्नुहोस्, यसलाई मैले अझै मसिनो साइजमा बनाउँछु है। अब यसलाई मैले तल झार्छु, यहाँनिर कन्ट्रोल दिएर बनाउँछु। अनि पछि यसको फेस मोडमा र यसको फेस मोडमा टपमा क्लिक गर्छु र यसलाई मैले सिधा माथि तान्छु है। यसलाई चाहिँ मैले टर्निङ गर्छु है, फेस मोडमा जान्छु, यसलाई फेस मोडमा जान्छु र यसलाई चाहिँ म -90 डिग्रीमा राख्छु र यसको फेस मोडमा जान्छु र यी दुईटालाई मैले मुभ गरेर यहाँनिर राख्छु है।
अब्जेक्ट मोडमा गएर यसलाई चाहिँ हामीले यहाँनिर राख्दछु। अलिकति मैले यसलाई टर्निङ गर्दछु है। हेर्नुहोस्, यसलाई र यसलाई मैले यहाँनिर राख्छु है। यसलाई चाहिँ मैले यहाँनिर ल्याउँछु। फेसमा जान्छु र अपलोड गर्न जान्छु र अब म यसलाई अलिकति यहाँनिर राख्छु। यसलाई र यसलाई मैले अलिकति माथि राख्छु। ल हेर्नुहोस्, अब मैले एउटा पिसलाई यहाँनिर ल्याउँछु, टर्निङ पोइन्टमा जान्छु, -90। अब यसलाई अब्जेक्ट मोडमा जान्छु र सिफ्ट दबाएर अर्को झार्छु।
यी सबैलाई कम्बाइन गर्छु म। अब चाहिँ मैले यसलाई एउटा क्युब ल्याउँछु र अब यसलाई चाहिँ मैले कलरिङ गर्छु। यसलाई मैले व्हाइट कलर गर्छु। यसलाई चाहिँ मैले -15 ग्रेडलाई हटाइदिन्छु। यसलाई चाहिँ कलरिङ गरिदिन्छु। ल हेर्नुहोस्, एउटा स्विमिङ पुलको लागि ठाउँ बनाएको छ है त। पानीको कलर पनि हालियो।